आदरणीय दर्शकवृन्द नमस्कार। आजको कार्यक्रम रोटरीसँग हुनुहुन्छ रोटरी क्लब पाटन दरबार स्क्वायरबाट पास्ट प्रेसिडेन्ट डाक्टर रोटरियन सुरेन्द्र जोशीज्यू। नमस्कार सुरेन्द्रजी, आराम हुनुहुन्छ?
नमस्कार, आरामै छु। धन्यवाद तपाईँलाई यस कार्यक्रममा हामीलाई केही मौका बोल्ने मौका दिनुभयो र रोटरीबारे केही चाहिँ हाम्रो रोटरी क्लब अफ पाटनबारे केही भन्ने मौका दिनुभयो, धन्यवाद।
पाटन दरबार स्क्वायर एउटा ललितपुरको पुरानो क्लबहरूमध्येमा पर्छ। यहाँको पनि कमसेकम 14-15 वर्षको अनुभव छ। दरबार स्क्वायर पाटन दरबार स्क्वायरले गरेको महत्त्वपूर्ण कार्यहरू के के छन्, समाजमा पुर्याएका गतिविधिहरू?
Rotary Club of Patan Durbar Square 2003मा charter भएको हो। त्यसबेला नेपालमा रोटरी क्लबहरू कमै थियो र 2003मा चार्टर भइसकेपछि कन्टिन्युसली हरेक वर्ष रोटरी क्लब अफ पाटन दरबार स्क्वायरले विभिन्न सामाजिक सेवा कार्यक्रमहरू गरिरहेछ। त्यसको चाहिँ विभिन्न फोकस एरिया जस्तो भोकेसनलमा भयो, अनि त्यसपछि फेरि कम्युनिटी सर्भिसमा भयो, पब्लिक हेल्थमा भयो, इन्भाइरोमेन्टमा भयो, एजुकेसनमा भयो, विभिन्न सेक्टरमा चाहिँ रोटरी क्लब अफ पाटन दरबार स्क्वायरले हरेक वर्ष केही न केही काम गरिरहेको छ। त्यसमध्ये बृहत काम गरेको भनेको हामीले 2008मा ललितपुरका 105वटा सरकारी स्कुलमा करिब 30,000 बालबालिकाको रियोमेटिक हार्ट चेकअप गरेका थियौँ। त्यसबाट एक डेढ वर्षभित्रमा हामीले चाहिँ त्यो सम्पन्न गरेका थियौँ। करिब हरेक 2-3 दिनपछि एउटा स्कुलमा गाउँ गाउँमा हामी ललितपुरको गाउँ गाउँमा घुमेका थियौँ।
के भन्नु त्यो भनेको चाहिँ?
रियोमेटिक हार्ट चेकअप त्यो भनेको बच्चाहरूको मुटु रोग सम्बन्धी चेकअप हो। त्यसमा कस्तो भने बच्चाले सानै बेला मुटुको रोग पर्ने तर चाहिँ थाहा नहुने, अनि पछि ढिलो भएपछि त्यसको उपचार केही नहुने जस्तो अवस्था आउँथ्यो। हामीले करिब 30,000 बच्चाहरूलाई चेक गरेकोमा पछि 250 जना चाहिँ बच्चाहरूको चाहिँ केही प्रब्लम आएको थियो। त्यसलाई हामीले चाहिँ औषधि दिएर केही उपचार गऱ्यौँ र निको बनायौँ। त्यसमध्ये पनि 25 जना 24 जनालाई चाहिँ पेनिसिलिन दिनु पर्यो, अनि अर्को 25 जनालाई चाहिँ अपरेसनै गर्नु पर्यो। त्यसको लागि निःशुल्क गङ्गालालले चाहिँ निःशुल्क अपरेसन गरिदिएको थियो। जुन त्यो क्याम्प नचलाएको भए सायद त्यो बच्चाको आमाबाबुहरूलाई त्यो बच्चाको रोग छ भनेर थाहा थिएन।
त्यति बेला मुटुको रोग जस्तो बच्चाहरूमा कस्तो किसिमको रोगहरू देखा पर्ने थियो?
त्यो थाहा नहुने, तर त्यो धेरै जसो कस्तो भने 14 वर्ष उमेरका बच्चाहरूलाई हुँदो रहेछ त्यो हुन्छ। अनि त्यही सानै बेला उपचार गर्यो भने गर्यो, तर पछि चाहिँ त्यसको चाहिँ विकल्प नहुने भएर जाँदो रहेछ। त्यस कारणले त्यो program Rotary Club of Patan Durbar स्क्वायरले गरेको एउटा महत्त्वपूर्ण काम थियो। दोस्रो प्रोग्राम हामीले अब नेपाल को विभिन्न स्कुलहरूमा वाटर एन्ड सेनिटेसन प्रोग्राम, जुन चाहिँ यो म्याचिङ ग्रान्ट प्रोजेक्ट अन्तर्गत पर्छ। अनि रोटरी क्लब अफ पाटन दरबारको लागि यो म्याचिङ ग्रान्टको लागि इन्टरनेसनल स्पोन्सर विभिन्न जापानिज क्लबहरूले चाहिँ गरेको छ। यस्तै रिसेन्टली हामीले गरेको के छ, 5वटा स्कुलमा हामीले टोयलेटहरू बनाइदिएका थियौँ। 4वटा, एउटा चाहिँ ढापाखेलको बालवाडी स्कुल, अर्को यही धोबीघाटको सचेतना स्कुल, अनि श्रीचण्डी स्कुल यही चकपाटको भयो, त्यसपछि धादिङको धुनीबेसीमा एउटा जनशक्ति बेसिक स्कुल भयो, अनि अर्को खोकनामा चाहिँ जुन सिकाली पिकनिक स्पोटमा त्यहाँ हरेक वर्ष सांस्कृतिक कार्यक्रम हुन्छ, काठमाडौँभरिको मान्छेहरू पिकनिक गर्न जान्छ, तर चाहिँ त्यहाँ त्यो कम्युनिटीको चाहिँ करिब 16,000 जति त्यहाँ त्यो गाउँलेहरू छन्, तिनीहरू हरेक दिन त्यहाँ पूजा गर्न आउँछन्, तर त्यहाँ टोयलेट थिएन।
पाटन।
त्यसको लागि हामीले एउटा म्याचिङ ग्रान्ट, त्यस बेला पछि आएर ग्लोबल ग्रान्ट प्रोजेक्ट भन्छ, हामीले गरेका थियौँ।
त्यसको
यहाँले यो जुन प्रोजेक्टहरू बताइराख्नु भएको छ, बनाइ त दिनुभयो, त्यसपछिको वस्तुस्थिति कस्तो हुन्थ्यो?
हजुर हजुर,
तपाईँहरूले बिचमा गएर हेर्नुहुने अथवा त्यसलाई फेरि संरक्षण गरिदिने अथवा उहाँहरूले नै संरक्षण गर्नुहुन्थ्यो, के छ यसको?
हामीले यो प्रोजेक्ट बनाइसकेपछि टोयलेट बनाउने मात्र कार्यक्रम भएन कि त्यो कम्युनिटीसँग हाम्रो चाहिँ सम्बन्ध गाँस्यो। त्यसपछि जस्तो कि यही खोकनामा त्यसपछि लास्ट इयर मात्रै उहाँहरूले के भयो भने हाम्रो कोरोनाको कारणले गर्दा त्यहाँको बुढापाकाहरूलाई चाहिँ काठमाडौँमा आएर दिल्ली आएर थेरापी गर्न सकेन, त्यस कारणले हामीले एउटा थेरापी सेन्टर खोल्ने चाहिँ विचार छ, तपाईँहरूले सहयोग गरिदिनु पर्यो भन्नुभयो। अनि हामीले हाम्रो क्लबको साथीहरू मिलेर कसैले 10,000 हाले, कसैले चाहिँ एकजनाले चाहिँ 50,000 हालिदियो। त्यसो गरेर हामीले हाम्रै स्रोत जुटाएर यता त्यो स्थापना गऱ्यौँ, आन्तरिक क्लबको रोटरियनहरू मिलेर।
भनेपछि तपाईँहरूको आफ्नै मेम्बरहरू मिलेर त्यो। ओके,
त्यस कारणले त्यस्तै स्कुलहरूमा पनि जहाँ जहाँ हामीले टोयलेट बनाएका छौँ त्यहाँ त्यहाँ हाम्रो विभिन्न कार्यक्रम अझ पनि भइरहेको छ। त्यस कारणले के भने हामीलाई त्यो टोयलेट कसरी सञ्चालन भइरहेछ भने हेर्ने मौका पनि पायो। त्यसले त्यो कम्युनिटीसँग त्यो स्कुलसँग हाम्रो सम्बन्ध पनि बलियो बनाइदियो। त्यसो भए
पेसाले इरिगेसन इन्जिनियर हुनुहुन्छ होइन? यी कुराहरू तपाईँले अहिले जति बताइराख्नुभयो त्यो बेग्लै सेक्टर भयो।
हजुर,
तपाईँ पर्सनल आफै इरिगेसनको इन्जिनियर भएको नाताले त्यो सेक्टरमा पनि हात हाल्नु भएको छ तपाईँको दरबार स्क्वायर क्लबले?
त्यो सेक्टरमा हामी यो वाटर सेक्टर हो कि त्यो सेक्टरमा हामीले के गरेका छौँ कि जस्तो अब बागमतीमा हरेक वर्ष बाढी आउँछ, अनि त्यो बाढीले के केले त्यो बाढी आएपछि कुन कुन ठाउँमा डेन्जर भइरहेछ, हामीले के के गर्न सकिन्छ भन्ने एउटा टक प्रोग्राम पनि अर्गनाइज गरेका थियौँ। इन्भाइरोमेन्ट सेक्टरमा भयो। लास्ट 2 वर्ष अगाडि हामीले गरेका थियौँ, NRCL network of Rotary Clubs of ललितपुरसँग मिलेर त्यो कार्यक्रम सञ्चालन गरेका छौँ। अनि यसै गरी अब हामीले नेपाल हार्ट फाउन्डेसनको लागि इक्विपमेन्टहरू, एक्सरे मेसिन भयो, इसिजी मेसिन भयो, यिनीहरू चाहिँ हामीले चाहिँ ह्यान्डओभर गरेका थियौँ। यसै गरी फ्रेन्ड्स अफ शान्त भवन भन्ने एउटा हेल्थ सेन्टर जोरपाटीमा छ, जहाँ कि त्यहाँ चाहिँ पहिले चाहिँ यो जुन कार्पेट इन्डस्ट्रीका वर्करहरूको लाई चाहिँ हेल्प गर्ने किसिमको संस्था हो त्यो।
ए
त्यहाँ त्यसले बेसिकली मेटर्नरी र चाइल्ड हेल्थ केयर सम्बन्धी हेर्छ। त्यसको लागि हामीले चाहिँ ECG machine, ultrasound machine, हेर्मेटोग्राफी अनि कम्प्युटरहरू त्यहाँ हामीले दुईचोटि दिइसकेका छौँ। अब यो त रोटरियन भएको नाताले अब कस्तो हुँदो रहेछ भने कहीँबाट केही समस्या आयो भने सकेसम्म हामी आफै केही सहयोग गरौँ, होइन भने अरू कुनै सङ्घ संस्था अर्कै विभिन्न देशका रोटरियन भयो, हाम्रै देशको क्लबहरूसँग सम्बन्ध घाँसेर हामीले केही कार्यक्रम चाहिँ हामीले गर्ने गरेका छौँ।
यहाँले जुन अघि सुरुमा बताउनु भयो त्यो बच्चाहरूको मुटुको, त्यो चाहिँ अहिले निरन्तरता छैन?
हजुर, निरन्तर हामीले छ त्यसको त्यो प्रोजेक्ट सक्यो। तर हामीले अहिले जस्तो कि केही वर्ष अगाडि हामीले चाहिँ होल्खु भनेपछि मङ्गल बजार भनेर कुवाको भन्ने एरियामा हामीले बुढापाकाहरूको पनि हेल्थ चेकअप गरेका थियौँ। त्यसै गरी अब हामीले डाक्टर प्रकाश रेग्मीलाई लगेर विभिन्न ठाउँमा हामीले चाहिँ त्यो चेकअप गर्ने गरेका छौँ। यस्तो हेल्थ क्याम्पहरू हामी गर्छौँ, त्यस्तो गर्ने गरेका छौँ।
मुटु रोग विशेषज्ञ हुनुहुन्छ उहाँ।
यस वर्षको कार्यक्रममा पनि छ हाम्रो त्यो हरेक वर्षको कार्यक्रममा त्यो कार्यक्रमहरू छ।
यहाँले अघि कुरा गरिराख्नु हुँदाखेरि बुगमतीसम्म पुग्नुभयो।
हजुर हजुर,
मफसल काठमाडौँ बाहिर ग्रामीण क्षेत्रमा त्यस्तो कुनै खानेपानीका आधारहरू के गर्नुभएको छ?
हामीले रिसेन्टली 2020तिर हामीले रसुवाको रामडी भेरिसीमा त्यो ठाउँमा पहिले खानेपानीको केही सुविधा थियो, तर 2015को अर्थक्वेकले त्यो सबै भट्टा खत्तम बनाइदियो। त्यसपछि हामीले चाहिँ एउटा बेल्जियमको क्लबसँग मिलेर हामीले चाहिँ 12,000 युरो लिएर त्यसको लागि चाहिँ 35वटा धारा त्यो 1.5 किलोमिटर टाढाबाट पाइप राखेर लिएर आएर वाटर ट्याङ्की बनाएर अनि 200 फ्यामिलीको लागि हेल्प हुने किसिमको सम्पन्न गरेका छौँ, रिसेन्टली सम्पन्न गरेका छौँ त्यो।
यो रसुवामा हो। त्यसै हामीले अब लास्ट इयर कोरोनाको टाइममा हामीले म्याग्दीको चाहिँ मङ्गला भिडिसीमा टेम्पोररी कोरोना सेन्टरको लागि हामी अक्सिजन सिलिन्डर र तिनीहरू चाहिँ हामीले सप्लाई गरेका थियौँ। अनि रिसेन्टली हामीले अहिले पनि अनगोइङ छ म्याग्दीको मङ्गलापुर भिडिसीमा त्यहाँ एउटा स्कुलको लागि चाहिँ हामीले चाहिँ पेन्टिङ कामहरू गरेका छौँ।
पेन्टिङ।
अब धादिङको जनशक्ति स्कुलमा हामीले टोयलेट बनाइदियौँ। त्यसपछि अघि भने जस्तो हाम्रो एउटा सम्बन्ध गाँसियो। अनि हरेक वर्ष त्यहाँ चाहिँ हामीले केही न केही गर्ने गरेका छौँ। जस्तो कि लास्ट इयर हामीले गएर त्यहाँको बालबच्चाहरूलाई स्वेटरहरू बाँड्ने अनि मुजा बाँड्ने गऱ्यौँ अनि स्कुललाई पेन्टिङ गऱ्यौँ। अब यो वर्ष एउटा ग्लोबल ग्रान्ट प्रोजेक्ट बनाउन खोजिरहेको छु।
यस वर्षमा हामी आउँला।
हजुर,
जस्तो यहाँले यतिका कुराहरू गरिराख्नु हुँदाखेरि रोटरी तपाईँहरू आफै पुग्नुहुन्छ अथवा त्यतातिर आरसिसी को गठन त गर्नु भएको छैन अथवा के छ त्यस्तो?
हाम्रो आरसिसी पहिले गोदामचौरमा थियो, ललितपुरको गोदामचौरमा। हामीले गोदामचौरमा विभिन्न कार्यक्रमहरू गरिसकेका छौँ। पहिला खानेपानीको भयो, त्यस्तै अब हेल्थ चेकअपहरू कार्यक्रमहरू भयो, ती कार्यक्रमहरू गोदामचौरमा हामीले गरिसकेका छौँ। त्यहाँ आरसिसी पनि थियो अघि। अनि यसको साथै हाम्रो विभिन्न कार्यक्रममा हाम्रो रोट्र्याक्ट भाइ बहिनीहरूले खुब सहयोग गरेको छन्। यसै गरी हाम्रो स्पाउजहरूको एन्ड्सहरूको एउटा ग्रुप छ, त्यो ग्रुप पनि एकदम एक्टिभ छ, इनर व्हीलहरू।
इनर व्हील। हजुर।
उनीहरूले चाहिँ हामीलाई, उनीहरू आफै पनि विभिन्न कार्यक्रमहरू गरिरहेको हुन्छ, विभिन्न स्कुलका बच्चाहरूलाई हेल्प गर्ने कार्यक्रमहरू गरिरहेको हुन्छ, हरेक वर्ष उनीहरूले गरिरहेको हुन्छ। साथसाथै अनि हामी सँगसँगै पनि केही कार्यक्रम गरौँ भनेर चाहिँ उनीहरूले चाहिँ विभिन्न कार्यक्रमहरू गरिरहेका छन्।
पाटन दरबार स्क्वायरले एउटा म अघि पनि भने नाम अनुसारको एउटा हेरिटेज एरियाको नामले ऊ छ भनेपछि यो त यो कम्युनिटीमा हरेक किसिमका यो नयाँ विद्यालयदेखि लिएर उसमा खानेपानी अथवा टोयलेटको व्यवस्थापन त गर्नुभएको छ। भनेपछि यो अवेरनेस प्रोग्रामहरू अनि सरसफाइ जस्तो इन्भाइरोमेन्टको हामीले कुराहरू पनि गऱ्यौँ, त्यतातिर कस्तो भूमिका खेला छ?
हाम्रो अघि जस्तो भने जस्तो जुन हाम्रो फ्ल्यागसिप प्रोजेक्ट, मुख्य प्रोजेक्ट भनेको सेरेब्रल पल्सी बाल मस्तिष्कघात भएका बच्चाहरू नेपालमा थुप्रै छन्। अनि त्यसको लागि चाहिँ सहयोग गर्ने खासै संस्था थिएन। अनि 1986मा Self Help Group for Cerebral Palsy भन्ने एउटा संस्था गठन गरेको थियो। त्यो संस्थाले करिब करिब 1500 बालबच्चा नेपालभरिको लागि सहयोग गरेको छ। अनि त्यसै गरी धापाखेलमा त्यो त्यहाँ चाहिँ करिब 80-90 जना बालबच्चाहरूलाई दिनौँ होम केयर सेन्टर जस्तो गरिरहेछ। अनि त्यस्तै गरी चाहिँ घर घरमा गएर नेपालको 19-20वटा डिस्ट्रिक्टमा उनीहरूले सहयोग गर्ने गरेको छ। त्यो कार्यक्रमको लागि हामीले चाहिँ जस्तो एउटा एकदम राम्रो काम गरेको भनेको के भने नेपालको 13वटा जिल्लामा हामीले 57 81वटा स्कुलमा त्यहाँ चाहिँ जहाँ जहाँ चाहिँ मस्तिष्कघात भएका बालबच्चाहरू चाहिँ स्कुल जान्छ। जस्तो तपाईँ हामीले
यो मैले बिचमा रोकेँ, मस्तिष्क घात भन्नाले के सुस्त मनस्थितिको बच्चाहरू भन्नुभएको अथवा कस्तो हो त्यो?
जस्तो कि हामीले पढेका छौँ झलक घिमिरेको जीवन काँडा हो कि फुल भन्ने उपन्यास लेखेछ, उहाँलाई पनि त्यही सेरेब्रल पल्सी नै भएको हो।
अह अह
अनि त्यस्ता बच्चाहरूमा कस्तो भने भित्री ट्यालेन्ट हुन्छ, अनि तर उनीहरूको हात खुट्टा चल्दैन, चलाउन सक्दैन, मुख बाङ्गो हुन्छ, दिमाग ठिक हुन्छ, तर चाहिँ उसले चाहिँ चलाउन सक्दैन। त्यसैले उहाँ झलक घिमिरेले यो खुट्टाले लेखेको उपन्यास हो त्यो। त्यस्तै मलाई एउटा एकदम घट लागेको 2012तिरको कुरा हो। हामीले हरेक वर्ष सेरेब्रल पल्सी सम्बन्धी एवेरनेस प्रोग्राम अक्टोबर 6मा गर्छौँ, 6मा हरेक वर्ष गर्छौँ।
अक्टोबर 6 हरेक वर्ष।
अनि त्यही 2012मा ललितपुरमा त्यही बाल मस्तिष्कघात भएका करिब कति 25 जना बच्चाहरूलाई व्हिल चेयरमा राखेर घुमाएका थियौँ। अनि त्यो प्रोग्रामलाई चाहिँ हामीलाई चाहिँ त्यो सेरेब्रल सेल्फ हेल्प ग्रुपले ले पनि सपोर्ट गरेको थियो, अनि कुटुम्ब ब्रान्डले पनि सपोर्ट गरेको थियो। अनि मङ्गलबजारमा हामीले ठुलो प्रोग्राम गरेका थियौँ, करिब हजारौँ मान्छे जम्मा भएको थियो है।
ए, यो साङ्गीतिक ब्रान्ड।
त्यसमा एकजना बच्चालाई हामीले तिनीहरू दुईजनाले चाहिँ एसएलसी पास गरेको थियो, हामीले सर्टिफिकेट दिएका थियौँ, एउटा रिकग्निसन। अनि रिकग्निसन गर्दाखेरि त्यो सर्टिफिकेट दिँदाखेरि त्यो बच्चाले त्यो लिन सकेन। करिब करिब त्यहाँ हेर्ने सबैको आँखाबाट आँसु आयो होला। भनेपछि त्यो एउटा मार्मिक अवस्था थियो होइन। भनेपछि त्यो मान्छेलाई थाहा थिएन यो सेरेब्रल पाल्सी भन्ने के भनेर, त्यस बेला धेरैलाई थाहा भयो। अनि त्यसपछि हामीले हरेक वर्ष चाहिँ यस्तो अवेरनेस प्रोग्रामहरू गर्दै आएका छौँ। अनि त्यो दुईजना मध्ये दिएको मध्ये अहिले एकजना बच्चा चाहिँ अहिले ललितपुर नगरपालिकामा काम गर्छ।
ओहो,
भनेको कस्तो भने हामीले ती बच्चाहरूलाई के गरेका छौँ भने सेल्फ हेल्प ग्रुप मार्फत त्यो जुन 81वटा स्कुलमा त्यो बच्चाहरूलाई स्कुल जान सक्ने हिसाबले ऱ्याम्पहरू बनाइदियौँ, हरेक स्कुलमा क्लास जान सक्ने गरी। अनि माथि जानको लागि भर्याङमा बारहरू लाउने, टोयलेटमा उनीहरू बस्न सक्ने इन्भाइरोमेन्ट बनाउने, अनि हरेक कोठामा उनीहरू जान सक्ने एप्रोचहरू बनाइदियौँ। त्यसले गर्दा कस्तो भने ती बच्चाहरूलाई स्कुल जाने मौका पायो। त्यो एउटा राम्रो हामीले गरेको प्रोजेक्टमध्ये एउटा राम्रो प्रोजेक्ट त्यो हो।
असाध्यै राम्रो मानव कार्य हो यो। तपाईँले भन्नुभयो यी मध्येबाट एकजना नगरपालिकामा नै काम गरिराख्ने, जस्तो अघि यहाँले भनिराख्नु हुँदाखेरि हात गोडा चल्दैन, जस्तो हाम्रो झमक उसको घिमिरेको उदाहरण हामीले सायद सबै नेपालीलाई थाहा छ।
हजुर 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 हजुर।
भनेपछि त्यस्तो व्यक्तिले कस्तो किसिमको कामहरू भनौँ न, नगरपालिकामा काम गर्ने भनेपछि कस्तो किसिमको कामहरू गर्दा हुन्छ?
जस्तो कि हामीले सेल्फ हेल्प ग्रुपमा त्यहाँ हामीले कम्प्युटर, उनीहरूलाई कम्प्युटर छ, उनीहरूको लागि काम गर्ने छुट्टै किसिमको कम्प्युटर हुन्छ, किबोर्ड छुट्टै हुन्छ, उनीहरूले त्यो चलाउन आउँछ।
ओहो, ए,
तिनीहरूलाई चाहिँ बस्ने मेच छुट्टै चाहिन्छ, बस्ने मेच छुट्टै चाहिन्छ, उनीहरूलाई हात खुट्टालाई सपोर्ट चाहिन्छ, अनि उनीहरूलाई किबोर्ड छुट्टै चाहिन्छ, स्क्रिन छुट्टै चाहिन्छ। त्यो बनाइदियो भने उनीहरूले काम गर्न सक्छ।
जस्तो छुट्टै भन्नुभयो, कस्तो मतलब जुन अहिले हाम्रो कम्प्युटरहरू उनीहरूको त्यो जुन हातले एउटा बेस राख्ने भयो, उनीहरूको त थिर हुँदैन।
किबोर्डै ठुलो हुन्छ, किबोर्ड ठुलो हुन्छ, हजुर, बेस राख्ने भयो, हजुर,
पछि किबोर्ड त साधारणतया त्यही नै त होला, मोनिटरहरू पनि त्यही नै होला।
होइन, किबोर्डै ठुलो हुन्छ, छुट्टै किसिमको किबोर्ड हुन्छ उनीहरूको।
ओहो,
त्यस कारणले त उनीहरूले काम गर्न सक्छ। त्यस कारण उनीहरूले जस्तो किसिमको गर्न सक्छ त्यस्तो किसिमको हामीले औजार बनाइदिनु सक्नु पर्यो।
Very nice.
अब जस्तो उनीहरूलाई जुन किसिमको ट्रायङ्गुलर मेच हुन्छ, उनीहरूको कर्नर चेयर भन्ने हुन्छ, अनि बिचमा एउटा काठ हुन्छ है, उनीहरू नहल्लिने गरी सपोर्ट हुने किसिमको भने त्यस्तो किसिमको हामीले चाहिँ चेयरहरू बनाइदिनुपर्छ है, अनि उनीहरूले काम गर्न सक्छ है। अब self help group of cerebral पाल्सीले के गरेको छ भने उनीहरूलाई चाहिँ विभिन्न किसिमको ट्रेनिङ दिने, उनीहरूले एसएलसीसम्म पास गर्न सक्छ भनेको उनीहरूको दिमागले काम गर्न सक्छ, उनीहरूलाई चाहिने औजारहरू बनाइदिने, हामीले त्यस्तो बनाइदिनु पर्यो आवश्यकता अनुसार।
सुविधा सम्पन्न बनाइदिनु पर्यो उहाँहरूको आवश्यकता अनुसारको। ओके,
भनेपछि त्यसो गर्यो भने ती सुविधाहरू दियो भने ती बच्चाहरूले गर्न सक्छ। त्यस कारणले अब त्यहाँ सेल्फ हेल्प सेरेब्रल पाल्सीलाई चाहिँ हामीले चाहिँ एउटा तिनवटा कोठा, एउटा चाहिँ बच्चाहरूलाई ट्रेनिङ सेन्टर, अनि उनीहरूको औजार बनाउने वर्कसप भयो, अनि कम्प्युटर रुम, तिनवटा हामीले चाहिँ रुममा चाहिँ त्यो म्याचिङ ग्रान्टबाट हामीले सपोर्ट गरेका थियौँ, अनि सोलरहरू पनि राखिदिएका थियौँ है।
साह्रै राम्रो, साह्रै पुण्य काम हो। यस्तै अरू छन् कार्यहरू?
अरू कार्यक्रममा चाहिँ हामीले चाहिँ जस्तो कि हाम्रो रोटरी क्लब अफ पाटन दरबार स्क्वायरको चार्टर प्रेसिडेन्ट रामप्रसाद जोशीजी हुनुहुन्छ। उहाँ चाहिँ नेपालको सिनियर सिटिजन सोसाइटीको पनि चार्टर प्रेसिडेन्ट नै हो उहाँ है। अनि उहाँ मार्फत हामीले 2013तिर ललितपुरका जुन 79 वर्ष 77 वर्ष 8 महिना नाघिसकेका बुढा बुढीहरूलाई, ज्येष्ठ नागरिकहरूलाई हामीले चाहिँ सम्मान कार्यक्रम गरेका थियौँ।
ज्येष्ठ नागरिक
त्यो बेला पनि एउटा ललितपुर मङ्गल बजार एउटा ठुलो एउटा चाडको पर्व उत्सव भएको थियो।
उत्सवमय।
अनि त्यसपछि अब यो हरेक वर्ष जस्तै सञ्चालन गरेका छौँ।
मलाई तपाईँको प्रोजेक्टहरूमध्ये जुन त्यो सुस्त मनस्थिति अथवा मस्तिष्क घात भएका बच्चाहरूको कुरा गर्नुभयो, अक्टोबर त आउँदैछ, अक्टोबर 6मा, त्यति बेला के गर्नुहुन्छ फेरि?
हजुर हजुर हजुर। हामीले यो वर्ष एउटा आइसिएम इन्टरसिटी मिटिङ गर्न खोजिरहेका छौँ। लास्ट 2 वर्ष जति अगाडि हामीले एनआरसिएल मार्फत चाहिँ मस्तिष्कघात भन्ने के हो भने अहिले रोटरियनहरूले पनि बुझ्नु पर्यो भन्ने हिसाबले हामीले चाहिँ ललितपुरका 15वटा क्लबका सबैलाई चाहिँ अब 17वटा भयो,
पऱ्यो पक्का। 17वटा भएका अरे अहिले त, 16वटा थियो, 17 भएको छ।
अहिले 16वटा भएछ। अनि त्यस बेला चाहिँ हामी त्यहीँ लगेर एउटा कार्यक्रम गरेका थियौँ। अनि त्यो बच्चाहरूलाई पनि अगाडि राखेका थियौँ है, अनि उसको आमा बाउलाई पनि राखेका थियौँ। भनेपछि अनि त्यसपछि अब यो वर्ष त्यो अक्टोबर 6 मा हामीले चाहिँ नेपालभरको रोटरियनहरूलाई राखेर त्यो कार्यक्रम सञ्चालन गर्ने लक्ष्यमा छौँ हामी।
नेपालभरिको भनेपछि अब हाम्रो 140वटा क्लब आरआई डिस्ट्रिक्ट 292 को।
हजुर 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 हजुर। यो अहिले यस्तो डिस्ट्रिक्टको कार्यक्रममै छ, यो डिस्ट्रिक्ट कार्यक्रममै छ है।
ए
त्यो हामीले कार्यक्रम राख्ने गरेका सोचेका छौँ है। त्यस बेला चाहिँ
भनेपछि जुन अहिले तपाईँले आइसिएमको बारेमा कुरा गर्नुभयो होइन, आरआई 3292 को सबै क्लबहरूलाई इन्भल्भ गर्नलाई यहाँले गर्नुहुन्छ।
हजुर हजुर
अहिले यो हामी जुन रोटरीसँग कार्यक्रममा बसिरहेको छौँ, यसै मार्फत हाम्रो रोटरी साथीहरूलाई
हजुर। म रोटरियन सम्पूर्ण साथीहरू, नेपालभरिका रोटरियन साथीहरूलाई यो जुन हाम्रो सेरेब्रल पल्सी प्रोजेक्ट छ, त्यो self help group for cerebral palsy, cerebral palsy भएका बालबच्चाहरूलाई हामीले कसरी उत्थान गर्न सकिन्छ, जस्तो कि यो झमक घिमिरे जस्तो एउटा राइटर बनाउन सकिन्छ, त्यो कार्यक्रमलाई हामीले चाहिँ सहयोग गर्नको लागि अक्टोबर 6 को लागि चाहिँ हाम्रो सम्पूर्ण नेपालभरिको रोटरियनहरूलाई चाहिँ त्यो कार्यक्रममा भाग लिनको लागि म आह्वान गर्न चाहन्छु है। अनि त्यही बेला आफ्नो क्षेत्रमा त्यस्तै सेरेब्रल पल्सी भएका कोही बालबच्चा छ भने तिनीहरूकोसँग पनि तिनीहरूको डाटा लिएर हामी कहाँ आउनुभयो भने हामीले त्यसमा केही सहयोग गर्न सकिन्छ कि हामी योजना बनाउन सक्छौँ।
असाध्यै खुसी लाग्यो सुरेन्द्रजी, तपाईँको एउटा पृथक भूमिकामा जुन सेवा पुर्याइराख्नु भएको छ, यहाँहरूको लक्ष्य पुरा होस्, मेरो शुभकामना छ र हामीले गर्न सक्ने हाम्रो क्लबहरूबाट पनि हामी गर्नेछौँ।
धन्यवाद। धन्यवाद।
कुराहरू अतीतका त गऱ्यौँ हामीले, वर्तमान तपाईँ त पास्ट प्रेसिडेन्ट हुनुहुन्छ, अबका भावी योजनाहरू के छ, क्लबले कस्तो लक्ष्य लिएको छ
हजुर हजुर। अबका भावी योजनाहरूमा हाम्रो जस्तो कि भोकेसनल सम्बन्धी हामीले विभिन्न यही सेरेब्रल पल्सी भएका आमाबाउहरूलाई पनि स्किल डेभलपमेन्ट ट्रेनिङहरू दिने गरेका छौँ।
छोटकरीमा?
तिनीहरूलाई चाहिँ विभिन्न सिविङ ट्रेनिङहरू भयो, तिनीहरू त्यो कार्यक्रम हामी कन्टिन्यू गर्छौँ। अनि अब टोयलेट प्रोजेक्टलाई चाहिँ हामीले विभिन्न इन्टरनेसनल रोटरी क्लबहरूसँग, हाम्रो रोटरी क्लब अफ पुणेसँग पनि हाम्रो चाहिँ सम्बन्ध छ।
पुणे इन्डियाको।
हजुर हजुर, सिस्टर क्लब हो हाम्रो। त्यस्तै जापानको रोटरी क्लबहरूसँग पनि हाम्रो धेरै राम्रो सम्बन्ध छ। उहाँहरूले पनि धेरै सहयोग गर्नुभएछ। अनि तिनीहरूलाई चाहिँ उनीहरू मार्फत हामीले चाहिँ हाम्रो विभिन्न स्कुलहरू जहाँ जहाँ हामीले टोयलेट अझ आवश्यक छ तिनीहरू ठाउँमा अझ हामीले चाहिँ पहिचान गरी चाहिँ बनाउने त्यो कार्यक्रम छ। यसै गरी चाहिँ सेरेब्रल पल्सी भएका बालबच्चाहरूलाई चाहिँ यो जुन सहयोग गर्ने त्यसलाई चाहिँ अझ बृहत रूपमा लाने हाम्रो प्लान छ। चौथो, हामीले एउटा राम्रो हामीलाई चित्त बुझेको के छ भने 2015 को भूकम्पमा एउटा हामीले के कार्य भूकम्पपछि काठमाडौँभरिका जुन जहाँ जहाँ जुन जुन घरमा सेरेब्रल पल्सी भएको बच्चाहरू छ हरेक घरमा गएर हामीले उनीहरूको अवस्था के छ भनेर बुझ्न गएका थियौँ। अनि त्यसमध्ये एउटा चापागाउँको राजन श्रेष्ठ भन्ने हो, ऊ यस्तै जस्ताको त्यसमा बसिरहेछ, सेरेब्रल पल्सी भएछ। त्यो बच्चालाई चाहिँ आमा बाउलाई चाहिँ हामीले एकदम दरिद्र अवस्थामा बसिरहेको देखेँ है। अनि हामीले त्यस बेला पनि केही सहयोग गऱ्यौँ। अनि जर्मनको क्लब जसलाई जर्मनको क्लबसँग सम्बन्ध राखेर पछि उहाँलाई चाहिँ एउटा घर बनाइदियौँ हामीले, घर बनाइदियौँ, बस्ने ठाउँ भयो है, 11 लाख रुपियाँ आयो, त्यसो घर बनाइदियौँ। अहिले भर्खरै पनि हामीले उहाँलाई चाहिँ सम्मान गरेका थियौँ। सेरेब्रल पल्सीमा लगेर चाहिँ उहाँलाई हरेक दिन जानुको लागि बसको बन्दोबस्त गरिदियौँ है।
धेरै राम्रो, धेरै राम्रो।
यी कार्यक्रम हामीले कन्टिन्यू गर्छौँ। अरू हेल्थ सेक्टरमा हामीले जुन अब डेन्टल क्याम्प भयो, प्याप स्मियर टेस्ट भयो, अनि ब्लड डोनेसन प्रोग्राम भयो, अनि यो डेन्टल भयो, त्यसपछि अरू विभिन्न ब्रेस्ट क्यान्सर चेकअप भयो है, विभिन्न कार्यक्रम हामी कन्टिन्यू नै गर्छौँ।
कन्टिन्यू गर्छ।
यस वर्ष डिस्ट्रिक्टले अलिकति वृक्षारोपणलाई पनि जोड दिएको छ, के छ हाम्रो दरबार स्क्वायर
अब यही कुरै अब भोलि हामीले चाहिँ Rotary Club of Tripureshwar, Rotary Club of Swayambhu Bhaisepati, Rotary Club of Jawalakhel र रोटरी क्लब अफ पाटन दरबार स्क्वायर चारवटा मिलेर भोलि हामीले चाहिँ वृक्षारोपण कार्यक्रम सञ्चालन भोलि बिहान हामी सञ्चालन गर्दैछौँ भैँसेपाटीमा।
भैँसेपाटीमा?
अब तपाईँहरू अरूलाई पनि त्यस कार्यक्रममा आइदिनु हुन म आमन्त्रण गर्दछु है। यो बर्खाको समय हो, यही बेला चाहिँ वृक्षारोपण गर्नुपर्छ भनेर हामी जुलाईमै हामी गर्नु खोजेका छौँ।
अच्छा,
यो हाम्रो इन्भाइरोमेन्ट सेक्टर सम्बन्धी गर्ने कार्यक्रम हो, हामी यो गर्दैछौँ।
करिब करिब हामी अन्त्यमा छौँ। पब्लिकले रोटरी क्लब किन जोइन गर्ने?
अब यही सिलसिलामा म एउटा के भन्न चाहन्छु, मैले किन रोटरी क्लब जोइन गरेँ, यो एकदम घटलाग्दो कुरा छ। 1994मा मेरो आमालाई क्यान्सर हुँदाखेरि टाटा मेमोरियल हस्पिटलमा लगाएको थियौँ। त्यहाँ हामी करिब करिब 6 महिना बस्यौँ। अनि त्यहाँ डर्मेटोरीमा बस्दाखेरि हरेक सन्डे रोटरियनहरू आएर हामीलाई फलफुलहरू बिस्कुटहरू दिन आउँथ्यो।
ओहो,
मैले फर्स्ट टाइम रोटरी भनेर थाहा पाएको त्यस बेला हो, 1994 है।
कति सालको कुरो हो यो? 1994।
अनि फर्स्ट टाइम मैले रोटरी भन्ने नाउँ सुनेको त्यस बेला हो। अनि यो त्यसपछि मलाई रोटरी सम्बन्धी एउटा पोजिटिभ त्यो भयो, फिलिङ भयो। अनि त्यसपछि 2005मा डाक्टर कृष्णराम अमात्यज्यूले मलाई रोटरीमा जोइन गर्न रिक्वेस्ट गर्नुभयो। मैले अब त्यस बेला मैले सिचाइमा काम गरिरहेको थिएँ है, तर पनि मैले कतिको टाइम दिन सक्छ मलाई थाहा थिएन, तर पनि मैले हुन्छ भनेर जोइन गरेँ। तर त्यसले गर्दा कस्तो नि मलाई चाहिँ एउटा विभिन्न सेक्टरका मान्छेहरूलाई विभिन्न जसलाई चाहिँ आवश्यकता छ, सहयोग चाहिन्छ, तिनीहरूलाई सहयोग गर्ने मौका मिल्यो। रोटरी भन्ने कस्तो भने एउटा यस्तो प्लेटफर्म हो, त्यो एउटा जमात हो, त्यसमा यङ विङ रोटरी क्लब पनि छ, अनि सिनियर प्रोफेसनलहरूको चाहिँ संस्था पनि भयो। तिनीहरू मार्फत चाहिँ हामीले विभिन्न किसिमको देशका विभिन्न क्षेत्रमा जसलाई जे आवश्यक छ आफूले सहयोग गर्ने चाहिँ प्लेटफर्म देखियो। त्यस कारणले मैले के भने जसले आफूले लिडरहरू जसले आफ्नो नलेजले, जसले आफ्नो टाइमले, जसले आफ्नो पैसाले केही दिन सक्छ, तिनीहरूलाई केही सहयोग गर्न सक्छ, तिनीहरू यहाँ जोइन भएर उनीहरूलाई सहयोग गर्ने एउटा प्लेटफर्म हो। त्यस कारणले यो एकदम यो त एकदम आफूलाई सेटिस्फाइड हुने संस्था हो। त्यस कारणले मलाई चाहिँ मैले 2005मा यहाँ जोइन भएको मलाई एकदमै गर्व लागेको छ, खुसी भएको छ। त्यसमा अरूलाई पनि मलाई जो जो यहाँ जोइन हुन्छ एकदम सेटिस्फाइड नै हुन्छ जस्तो लाग्छ,
रोटरी हुनुमा गर्व गर्नुहुन्छ, रोटरी भएर गर्व गर्नुहुन्छ, आत्मसन्तुष्टि मिलेको छ।
गर्व हुन्छ, आत्मा एकदम सन्तुष्ट, त्योभन्दा ठुलो सन्तुष्टि केही हुँदैन।
केही छ छोटकरीमा भन्नुपर्ने?
छोटकरीमा भन्नुपर्दा मैले चाहिँ तपाईँहरूलाई कोही अब जो जसले गर्न सक्छ, जो जसले आफ्नो नलेजले, टाइमले, आफ्नो कुनै स्रोतले सहयोग गर्न सक्ने मान्छेहरू चाहिँ रोटरीमा आएर जो म केही सक्षम छु, भगवान्ले मलाई केही सक्षम बनाइदिएछु, जो जसलाई अहिले आवश्यक छ तिनीहरूलाई सक्षम बनाउने हाम्रो कर्तव्य हो। त्यस कारणले तपाईँहरू रोटरीमा जोइन हुनुहोस् र जो जसलाई अहिले जे आवश्यकता छ रोटरीमा आफ्नो आवश्यकता चाहिँ पोख्न आउनुहोस्, रोटरीहरूले अवश्य हेल्प गर्नेछ, मलाई त्यही लाग्छ।
Giving is living. हस्, यहाँको समय र भावनाको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। मेरो यो विचार पोख्ने मौका दिनुभयो, रोटरी क्लब अफ पाटन दरबार स्क्वायरको आफूले गरेका काम कर्तव्य सम्बन्धी चाहिँ केही भन्ने मौका दिनुभयो। यो रोटरीसँग कार्यक्रममा तपाईँलाई धेरै धेरै धन्यवाद छ। नमस्कार।
हस् त आदरणीय दर्शकवृन्द, आजको लागि कार्यक्रम यति नै। अर्को साता यहाँहरूसँग भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि हाँसी खुसी सुखी अनि स्वस्थ रहनुहोला। AP1 television हेर्दै रहनुहोला। नमस्कार।
One presentation.